नायिका स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतलाई आदर्श जोडीको रूपमा सम्मान गरिएको छ। राजधानीको एक कार्यक्रम तीज माइती मेला तथा सम्मान 2076मा निश्चल स्वस्तिमाको जोडीले समाजमा आदर्श जोडीको रूपमा सकारात्मक सन्देश प्रवाह गरेको भन्दै आयोजकले फूलको गुच्छा अर्पण गर्दै स्वागत तथा सम्मान गरेको हो। ललित ब्युटिसियन बहुउद्देशीय सहकारी संस्था लिमिटेड र ललित फरियाले आयोजना गरेको उक्त कार्यक्रममा बोल्दै स्वस्तिमा निश्चलले सम्मान गरेकोमा धन्यवाद ज्ञापन गरेका थिए। स्वस्तिमा निश्चल केही वर्ष अगाडि मात्र विवाह बन्धनमा बाँधिएका हुन्। चलचित्र भैरव बनाएर पुनः कलिउडमा कमब्याक गरेका नायक निखिल उप्रेती यति बेला सोही चलचित्रको सिक्वेल बनाउने दाउमा छन्। आयो भैरे नाम हुने घोषणा गरेको लामो समय पश्चात यति बेलामा चलचित्रमा कुन कुन कलाकार हुने भन्ने विषयलाई लिएर विभिन्न खुलासा भइरहेको छ। अब यो खुलासामा अभिनेता सौगात मल्ल पनि परेका छन्। स्रोतले बताए अनुसार चलचित्रलाई लिएर सौगात र निखिलको कुराकानी भइसकेको छ अनि सौगातले पनि ग्रीन सिग्नल दिँदै आफू चलचित्रको फाइनल स्क्रिप्ट हेर्न चाहने भन्दै स्क्रिप्ट मागेका छन्। फिल्ममा यदि सौगात भित्रिए भने कलाकारको लाइनअप बलियो हुनेछ। यसअघि पनि निखिल र सौगात चलचित्र संरक्षणमा सँगै देखिएका थिए। त्यसबाहेक यस चलचित्रमा नायिका सञ्जिता लुटेल पनि रहने हल्ला चलेको छ, तर उनको इन्ट्रीलाई लिएर अहिलेसम्म अफिसियल अनाउन्समेन्ट भने गरिएको छैन। केही समय यतादेखि भारतीय मिडियाले नेपाली चलचित्रका कलाकारहरूमाथि चासो देखाउन थालेको छ। केही दिन अगाडि नेपाली महानायक राजेश हमाललाई बलिउड अभिनेता अमिताभ बच्चनसँग तुलना गर्दै भारतको विश्वासिलो अनलाइन पोर्टल आजतकले समाचार बनाएको थियो। यस्तै अहिलेको व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा पनि शुक्रबार बेलुकी आजतकले समाचार प्रकाशन गरेको छ। साम्राज्ञीलाई नेपाली महँगी नायिकाको संज्ञा दिँदै उनी शाह खानदानकी भनेर समेत चर्चा गरिएको छ। उनले चलचित्र ड्रिम्सबाट डेब्यू गरेर 3 वर्षमा पाएको सफलताको बारेमा समेत चर्चा परिचर्चा भएको छ। साथै यो रिपोर्ट आजतककी प्रिया सान्दियाले लेखेकी हुन्। शुक्रबारदेखि दोस्रो हप्तामा प्रदर्शनरत चलचित्र सुपर 30 पछि अभिनेता ऋतिक रोशन चलचित्र रामायणमा देखिने भएका छन्। यस चलचित्रमा ऋतिक राम भन्नेछन् भने सीताको रोलको लागि अभिनेत्री दिपिका पादुकोणलाई अप्रोच गरिएको छ। 3D मा निर्माण हुन लागेको चलचित्र रामायणमा आफू अनुबन्धित भएको ऋतिकले जानकारी दिइसकेका छन् भने यता दिपिका सीता बन्ने नबन्ने अझै टुङ्गो लागेको छैन। नितेश तिवारी र रवि उदेवारको फिल्म रामायण हिन्दी भाषाको साथसाथै तेलुगु र तमिल दुवै भाषामा प्रदर्शनमा आउनेछ। यस चलचित्रलाई अल्लु अरविन्द, नमित मल्होत्रा र मधु मिलकरले मिलेर निर्माण गर्न लागेका हुन्। यदि दिपिकाले सीता बन्न स्वीकार गरिन् भने ऋतिक र दिपिकाको पहिलो पल्टको स्क्रिन साझेदारी रहनेछ।